हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हामी सैद्धान्तिक कुरालाई बढी आधारमा लिएका छौँ। हजुरलाई हामी प्रयोगात्मक रूपमा केही कुरा सिकाउँछौँ पनि हामीले केही डिजाइन गर्ने कुरामा, तर सिद्धान्तलाई हामीले बढी आधार मान्नुपर्छ। सिद्धान्त राम्रो हो भने प्रयोगात्मक रूपमा त हजुरले आफूले पनि धेरै कुरा मिलाउन सकिहाल्नुहुन्छ। र पनि एउटा हामी गर्छौँ, एउटा प्रयोगात्मक आधार लिन्छौँ। तर अहिले पुरा पुरा हामी सिद्धान्त अनुसार कुन कुरा किन राम्रो हुन्छ, कसरी राम्रो हुन्छ भन्ने सन्दर्भमा हामी छलफल गरिरहेका छौँ। जसमा हामीले हिजो भर्याङ सम्बन्धी कुराहरू पनि हेऱ्यौँ, त्यस्तै गरेर पूजा कोठा सम्बन्धी कुरा पनि हेऱ्यौँ। हामीले किचन सम्बन्धी सुरु गरेको छैन, भान्सा कुरा गऱ्यौँ त हिजो हामीले थोरै म्यासेज गऱ्यौँ त हामीले सुरु गरेको जस्तो लागेको छैन मलाई। भान्सा सम्बन्धी सुरु गरेको छैन हामीले, थोरै म्यासेज गर्नु त हिजो हामीले अन्तिममा के पढाएको थियौँ थोरै म्यासेज गर्नु त, म त्यसपछि फेरि यहाँ अगाडि बढ्छु। जस्तै हामीले हिजो पढेको जस्तो मलाई लाग्छ, घरको मेन ढोका, जस्तो मुख्य ढोकाको कुराहरू हामीले हिजो अन्तिममा हामीले केसम्म पढेको थियो र म्यासेज गर्नु त मलाई हिजो हामीले अन्तिममा के पढेका थियौँ, मुख्य ढोकाको बारेमा पढेको हो नि हामीले हिजो। ल, हामीले मुख्य ढोका सम्बन्धी कुराहरू पनि हामीले कहाँ कहाँ भन्ने कुराहरू छलफल गर्ने जस्तो लाग्छ मलाई। थोरै मैले हाम्रो रमेशजीलाई अनुरोध गरेँ, हजुरले हिजो हामीले अन्तिमसम्म कहाँसम्म गएर अनम्युट गरेर बोल्नु त हजुर। ल, हिजो हामीले कहाँसम्म पढाएको थियौँ? रमेशजी हजुर अनम्युट गरेर बोल्नु त। अनम्युट गर्ने अप्सनहरूको छ त्यहाँनिर।
भर्याङ र पानी ट्याङ्कीको कहाँ राख्ने भन्ने कुरा भएको थियो।
भर्याङ सम्बन्धी कुरा चाहिँ हामीले मुख्य मेन ढोका पढाएको छैन, त्यसै मेन ढोका पढाएको छैन।
मेन ढोका पनि, मेन ढोका इन्ट्रान्स पनि भइसकिसकेको, त्यस पछाडि पानी ट्याङ्कीलाई कहाँ राख्ने र छतको पानी ट्याङ्कीलाई कता राख्ने, साथसाथ सेफ्टी ट्याङ्की पानीको निकास कताबाट गर्ने, कुन दिशाबाट गर्ने भन्नेसम्म।
हजुर, भनेपछि हामीले मुख्य ढोकाको बारेमा बाँकी छ कि पढ्यौँ त मेन ढोकाको बारेमा, घरको मेन ढोका।
मुख्य ढोकाको बारेमा भइसकिसकेको।
ए ल, भइगयो त्यसो भए त। ल, यो पनि हामीले भएछौँ भनेपछि मूल ढोका व्यवस्थापन पनि भयो भने वास्तवमा चाहिँ भर्याङ राख्ने कुरा पनि भयो। त्यसो भए ल ठिक छ, धन्यवाद छ। म थोरै यहाँ भनेको थिएँ, भर्याङको बारेमा पनि भयो ल, यो पनि भइहाल्यो। हिजो तिनवटा कुरा पढेको लाग्छ मलाई, जसमा हामीले इनारको कुरा, पानीको कुरा गऱ्यौँ, त्यसपछि सिद्धान्त ठिक छ। ल, यहाँसम्म हामीले पढेको छ, त्यहाँसम्म भयो। ल, अब आज हामी भान्सा सम्बन्धी कुरामा छलफल गर्छौँ ल, किनभने अब पानी ट्याङ्कीको कुरा पनि भयो। अब भान्सामा केही कुराहरू हामीले अब सिँढी पनि हामीले कुरा गऱ्यौँ, सिँढी कहाँ राम्रो हुन्छ भन्ने कुरा पनि हामीले गरेको थियो। अब मूल ढोका व्यवस्थापन पनि हामीले कसरी गर्ने भन्ने कुराहरू हामीले गरेका थियौँ। मूल ढोका सम्बन्धी कुरा, मूल ढोका भएको छैन, ल मूल ढोका छैन भन्ने कुरा न मूल ढोकाबाटै गरेर मलाई यहीँ जस्तो लागेको थियो, त्यही भएर सोधेँ मैले। थोरै माथि हेरौँ, मूल ढोका राख्ने कुरामा थोरै हजुरलाई म यहाँ गर्छु। ल, यो पोइन्टबाट सुरु गर्छौँ है त हामी। ल, माथि तिनवटा कुरा हामीले पढेको थियो। ल, धेरै धेरै धन्यवाद छ सबैजनाले यहाँदेखि कुरा गरिहाल्नुभयो। अब हेर्नु त, आज हामीले विषय पढ्ने कुरा रहेको छ वास्तुशास्त्र अनुसार मूल ढोका कता। सामान्य कुरा त हामीले पढ्यौँ, तर त्यहाँ केही थप कुराहरू यसमा अध्ययन गर्न बाँकी छ। किनभने सामान्यतया यहाँ राख्ने भन्ने कुरा त गरियो, तर त्यहाँ थप कुरा मान्छे सोध्नुहुन्छ, हामीलाई अझ अलिक बढी तरिकाले भन्नुपर्ने हुन्छ। पहिलो कुरा, वास्तुशास्त्र अनुसार मुख्य ढोका प्रवेशद्वार व्यवस्था भन्ने के महत्त्वपूर्ण हुन्छ, किनभने हाम्रो मुख जस्तै घरको पनि मुख हो क्या मूल ढोका भनेको। त्यही भएर एक दुईवटा पोइन्ट हजुरलाई भनिहालौँ।
घरको मूल ढोका अरू ढोकाभन्दा ठुलो हुनुपर्छ। ल हेर्नु, पहिलो शर्त नै त्यही हो। घरका अरू भित्री ढोका र मूल ढोका के हुनुपर्छ, त्यो घरको मुख्य केही ठुलो हुनुपर्छ। पहिलो शर्त नै त्यही हो। अरू भित्रका ढोका चाहिँ मानौ 10 कति भयो भनौँ नि, हिजो आज 5 ल 5 बाई 6 का अथवा 4 बाई 6 का छन् भने त्यो चाहिँ कमसेकम अलिक ठुलो हुनुपर्छ, 5 बाई 6 को अथवा चाहिँ केही तरिकाले अलि अझ अग्लो कस्तो हुन्छ। जे होस् अरू घरमा भित्र छिर्ने ढोकाहरू जुन कोठाका ढोकाहरू अथवा अन्त ढोकाभन्दा घरका भए मध्येमा मूल ढोका जुन मेन इन्ट्रान्स चाहिँ अलिक ठुलो ढोका हुनुपर्छ, अलिक ठुलो छिर्ने ठाउँ बढी हुनुपर्छ भनौँ, एरियामा अलिक ठुलो हुनुपर्छ भन्ने कुरा पहिलो कुरा। अनि दोस्रो कुरा हजुरले के टिप्ने के सम्झिने भने कि मूल ढोका जहिले पनि दुईटा जुन त्यो भन्छ नि त्यो बढी राम्रो मानिन्छ, दुईटा चाहिँ उघार्ने दुईटा भएको राम्रो मानिन्छ, एउटा एक फक्लान्टो मात्रै होइन, बरु भित्री कोठा छिर्ने एउटा फक्लान्टो राम्रो मानिन्छ। तर ढोका बन्द गर्दाखेरि चाहिँ दुईटा ढोका, मूल ढोकालाई चाहिँ हामीले दुईटा बन्द गर्ने हुन्छ, दुईटा चाहिँ पल्ला भन्छ नि, सिङ्गल पल्ला होइन कि डबल पल्ला, दुईटा हुनु राम्रो मानिन्छ, यो पनि हजुरले ख्याल गर्ने। अनि तेस्रो कुरा भनेको अब त्यहाँ मुख्य प्रवेशद्वारको अगाडि चाहिँ त्यस्तो केही कुनै घरको मुख्य घरको कुनै रुखको छाया पर्ने अथवा त्यस्तो केही अवरोधहरू हुनु हुँदैन। मूल ढोकामा सर इनर्जी चाहिँ इन्ट्रान्स एउटा भनौँ न ऊर्जा प्रवेश गर्न पाउनुपर्छ भन्ने कुरा गरिएको छ। त्यही भएर हजुरले केही कुराहरू ख्याल गर्ने। ल हेर्नु के भन्छ भने वास्तुशास्त्र अनुसार मुख्य ढोका प्रवेशद्वार निकै महत्त्वपूर्ण मानिन्छ, किनभने यहीँबाट सकारात्मक र नकारात्मक ऊर्जा प्रवेश गर्छ। यो हाम्रो शरीरको मुख जस्तै हो, हेर्नु न, मुख जस्तै त हो नि यो, अब मुख्य घरको मुख नै हो मूल ढोका भनेको। र त्यही भएर घरको मूल ढोकामा हामीले ख्याल गर्नुपर्छ। अब हेर्नु, घरको मुख्य ढोका कतापट्टि राख्ने, चाहिँ उत्तरतिर राख्नुभयो भने धन सम्पत्ति राम्रो लागि राम्रो मानिन्छ। उत्तर कुबेरको स्थान हो नि त। त्यही भएर हजुरलाई भनौँ, कसैले व्यापार गर्नुहुन्छ भने हेर्नु है त, अब व्यापारका लागि चाहिँ उत्तरतिर हेर्नु त, उत्तरतिर सटर भएको बढी राम्रो हुन्छ। हेर्नु न, बिजनेसमा पनि राम्रो हुन्छ यो। उत्तरतिर मुख फरेको सटर भयो भने बढी राम्रो हुन्छ। त्यो उत्तरबाट धन सम्पत्तिको त्यो सह हुन्छ, आम्दानी राम्रो हुन्छ। यदि होइन अब दक्षिण फरेको छ भने त्यहाँ फेरि धेरै व्यवस्था पनि मिलाउनु पर्छ। हेर्नु त्यहाँ अब पछि हामीले गएर मिलाइदिनु पर्छ। तर पसलको लागि पनि काम गर्छ। पसलमा पनि सटर उत्तरतिर फरेको बढी राम्रो मानिन्छ व्यापारका लागि। र दोस्रो स्थान हेर्नु त ल, दोस्रो मूल ढोका कता राख्ने, घरको मूल ढोका उत्तरतिर राख्ने एउटा। अब हजुरलाई न गेट यो त धेरै सजिलो छ आज, किनभने जग्गा बन्दै छैन भने चाहिँ गाह्रो, अलिअलि जग्गा छ भने चाहिँ मान्छेले के गर्नुहुन्छ भने गेटबाट मेन अब दक्षिणतिर बाटो छ भने पनि ठ्याक्कै घुमेर अलिकति गएर मूल ढोका चाहिँ मान्छेले मान्नुहुन्छ। पछि बेहुली भित्र्याउँदा अथवा कुनै पनि सायद जाँदाखेरि मूल ढोकालाई भिन्नै मान्छेले मनाएर गरेको हुन्छ। त्यस कारणले त्यो हजुरलाई भनौँ न गेटबाट छिर्ने त्यो मूल ढोका आउनै पर्छ भने छैन, अलिकति घुमेर पनि मूल ढोका बनाउन सकिन्छ। हेर्नु कतिको दुईतिर ढोका छ भने एउटा एउटा मूल ढोका पनि बनाउन सकिन्छ शुभतिरकोलाई। त्यो कुरा हामीले ख्याल गर्ने। त्यस कारणले मूल ढोका चाहिँ हामीले उत्तरतिर बनाएको राम्रो, धन सम्पत्ति हरेक कुरो राम्रो हुन्छ। र दोस्रो कुरा पूर्वतिर पनि राम्रो हुन्छ। हेर्नु पूर्वतिर पनि मूल ढोका बनाउन सकिन्छ। पूर्व दिशामा स्वास्थ्य, बुद्धि र सकारात्मक ऊर्जा प्राप्त हुन्छ। पूर्वतिरको पनि, किनभने प्राणिक ऊर्जा आउँछ पूर्वबाट। पृथ्वी जहिले पनि पश्चिमबाट पूर्वतिर कुद्ने क्रममा के हुन्छ, त्यो जुन प्राणिक ऊर्जा हुन्छ त्यो प्राणिक ऊर्जा चाहिँ पूर्वतिर आइरहेको हुन्छ। त्यही भएर पूर्वतिर ढोका हुनु पनि एकदम राम्रो मानिन्छ। उत्तरबाट पृथ्वी आफै कक्षा घुम्ने क्रममा उत्तरबाट पनि एउटा जियोम्याग्नेटिक इनर्जी अथवा उत्तरबाट धन सम्पत्तिको कुराहरूमा राम्रो हुन्छ। त्यस कारणले मूल ढोका कसैले सोध्नु भएमा उहाँको घडी जता फरेको भए पनि, चाहे घडी दक्षिणतिर फर्के पनि, चाहे घडेरी चाहिँ यतापट्टि भनौँ न पश्चिम फर्के पनि, अब भर्सक कति सजिलो छ हेर्नु हजुरलाई भनौँ, पश्चिमतिर घडेरी फरेको बाटो घडेरी छ भने अब मेन गेट त पश्चिमतिरबाट भइहाल्यो बाहिरको त। अब घरभित्रको जुन मूल ढोका चाहिँ हल्का यसरी यता घुमेर आएर अगाडि थोरै ठाउँ राखेर यतापट्टि उत्तरतिर मूल ढोका बनाउन सकिन्छ हेर्नु। अनि ल कसैको मानौँ ल दक्षिणतिर छ अरे, ल दक्षिणतिर छ भने पनि थोरै हल्का घुमेर यतापट्टि पूर्व अथवा उत्तरतिर ढोका बनाउन सकिन्छ। ए चाहेमा मान्छेले भनेमा अब होइन, अब मूल ढोका चाहिँ दक्षिणतिरै भयो पश्चिमतिर भयो भने शर्त के हुन्छ थाहा छ हजुरलाई कि वाल चाहिँ घरको अग्लो लगाउनुपर्छ। अग्लो वाल लगाएर कमसेकम त्यो इनर्जी छेक्ने खालको वातावरण चाहिँ बनाउनुपर्छ। त्यस कारणले पहिलो अवस्था चाहिँ उत्तर अथवा पूर्वतिर मूल ढोका बढी राम्रो त्यो भन्ने। अब होइन, अब अरू विकल्प पनि छैन, सबैतिर घेरिएको पनि छ, जग्गा पनि आफूसँग धेरै छैन, दक्षिणतिर अथवा पश्चिमतिर मूल ढोका राख्नुपर्ने भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यस अब अगाडि अलिक वाल चाहिँ अगाडि अलिक दह्रो लगाउनुपर्छ अनि पर्खाल बलियो लगाएर कमसेकम एउटा इनर्जी सेभिङ खालको वातावरण चाहिँ बनाउनुपर्छ त्यहाँ। त्यही कुराहरू गर्ने। अनि अरू कुरा हजुरलाई भनौँ, उत्तर अथवा पूर्व ईशान कोणमा पनि मूल ढोका बनाउन सकिन्छ। हेर्नु, त्यहाँ चाहिँ अब उत्तरतिर मूल ढोका बनाउन सकिन्छ, पूर्वतिर मूल ढोका बनाउन सकिन्छ। हेर्नु, पूर्वतिर बनाएमा स्वास्थ्य, बुद्धि र सकारात्मक ऊर्जा वृद्धि हुन्छ, राम्रो हुन्छ। अनि उत्तर पूर्व ईशान कोणमा पनि भयो भने आध्यात्मिक वृद्धि अथवा शुद्धता बढ्छ भन्छ, यो पनि एउटा हरेक कुरो राम्रो हुन्छ। अब तलतिर हेर्नु त ल, अब के गर्नु त, उपाय पनि छ नि। अब दक्षिण पश्चिम वा दक्षिण पश्चिमतिर त्यति शुभ त मानिँदैन हेर्नु, उत्तर पूर्व जस्तो, तर पनि उपाय गर्न, उपाय के गर्ने हजुरलाई भने नि मैले कि मान्छेको घडेरी फरेको छ दक्षिणतिर होइन, दक्षिणतिर फरेको छ, मूल ढोका दक्षिणतिर राख्नुपर्ने भयो भने अगाडिको जुन वाल हुन्छ नि, त्यो मूल घर जुन वाल पर्खाल चाहिँ अग्लो बनाइदिने, बलियो पर्खाल लगाउने, जहाँ चाहिँ ऊर्जा सञ्चय गर्ने वातावरण बनोस् भनेर त्यसरी पर्खाल लगाउनु राम्रो मानिन्छ। घरको जुन कम्पाउन्ड वाल बलियो लगाउने उता दक्षिण अथवा पश्चिमपट्टिको। अनि त्यसपछि अब एउटा कुरा हजुरले रिसर्च गरेर हेर्नु होला है, कुनै पनि मान्छेको पनि हजुरले ख्याल गर्नु, चोर छिर्दाखेरि हजुरले ख्याल गर्नु, जहिले पनि दक्षिण अथवा चाहिँ पश्चिमतिरै चोर छिर्छ, ख्याल गर्नु होला हजुरले। चोर घरमा प्रवेश गर्छन् मान्छेको, दक्षिण पश्चिमतिरै व्यक्ति बढी चोर त्यहाँ छिर्ने गरेको पाइएको छ। त्यो त्यहाँपट्टिको वाल चाहिँ के गर्नुपर्छ, अलिक बलियो लगाउनुपर्छ, पर्खालहरू अलिक बलियो गर्नुपर्छ। अब यहाँ भनेपछि हेर्नु न, दक्षिण पश्चिमतिर दक्षिणमा पश्चिममा पनि ढोका बनाउनु त त्यति शुभ त मानिँदैन, तर उपाय गर्ने, उपाय के गर्ने हजुरलाई मैले भनिहालेँ, त्यसरी पनि अगाडि बढ्न सकिन्छ। अब दोस्रो पोइन्टमा रहेको छ मूल मुख्य ढोकाको आकार र बनावटको कुरो ख्याल गर्नु पर्यो नि त हामीले। हेर्नु त अब कस्तो हुन्छ, ढोका ठाडो हुनु र आयतकार हुनुपर्छ अथवा आयतकार ढोका नै बढी राम्रो मानिन्छ। गोलो खालको खासै राम्रो मानिँदैन, आयतकार ढोका जुन छ नि हाम्रो त्यो त्यही नै राम्रो मानिन्छ। अनि मूल ढोका चाहिँ भर्सक ठुलो र काठको बनाउनु राम्रो हुन्छ। हेर्नु, कसैले सोध्नु भएमा अब यो आल्मुनियमको भन्दा पनि मूल ढोका चाहिँ भर्सक काठकै बनाएको राम्रो हुन्छ। हेर्नु, अरूभित्र आल्मुनियमको जे जे लगाए पनि घरको मेन ढोका चाहिँ काठकै बनाउनु राम्रो हुन्छ भन्ने कुरा गरिन्छ। र साथै हेर्नु त ढोका ठुलो र बलियो काठको बनाउनु अथवा ढोका केही ठुलो हुनुपर्छ, अरूभन्दा मूल ढोका अलिक ठुलो हुनुपर्छ। अनि मुख्य ढोका दुई पाटे डबल डोर हेर्नु न, खोल्दा शुभ मानिन्छ। हेर्नु, सिङ्गल डिजिटको सिङ्गलको टक्क भन्ने भन्दा पनि अनि त्यो डबलको चाहिँ बढी राम्रो मानिन्छ, डबल खापावाला चाहिँ मूल ढोकालाई राम्रो मानिन्छ, त्यो पनि ख्याल गर्ने। अब अरू त भित्र अब फरक परेन कोठाको रूपमा त, तर मूल ढोकालाई विशेष महत्त्व मानिन्छ। हरेक कुरा भित्र्याउने ठाउँ त्यही हो नि त। अब पछि बेहुली भित्र्याउने ठाउँ अथवा चाहिँ लक्षण भित्र्याउने ठाउँ त्यही हुन्छ। हेर्नु, कुनै विदेश यात्रा जानु पऱ्यो, कहीँ जानु पऱ्यो, अब त्यहाँ केही न केही मूल ढोकामा राखेर नै हामीले अब अभिषेक गरेर हिँड्नुपर्ने हुन्छ, घरमा साइड गर्नु पऱ्यो, छिर्नु पऱ्यो, त्यहीँ अभिषेक त्यहीँ गरिन्छ। त्यही भएर त्यो मूल ढोकालाई एकदमै बढी मानिन्छ हेर्नु। अनि त्यसपछि कतिले पूजाआजा गर्दा पनि मूल ढोकालाई बढी आदर मान्नुहुन्छ। यसको धेरै महत्त्व रहेको छ। जे होस् मुख्य इन्ट्रान्स हो यो, यसलाई हामीले महत्त्व दिनु पनि पर्छ। अब यहाँ भन्ने कुरामा हजुरले हेर्नुभएमा ढोका ठुलो हुनुपर्छ अरूभन्दा अलिकति र काठको बनाउनु राम्रो, दुई पाटे भन्छ, डबल राम्रो हुन्छ हेर्नु। अनि अरू कुरा हामीले ख्याल गर्ने के छ भने ढोका खोल्दा भित्रपट्टि खुल्ने बनाउनुपर्छ, यो कुरो ख्याल गर्ने कुरा बुझ्नुभयो नि। बरु अब मूल ढोका चाहिँ भित्र खोलेको राम्रो, अरू ढोका पनि भित्रै खोलेको राम्रो। बरु टोयलेट बाथरुमको चाहिँ बरु बाहिर खोल्दा पनि हुन्छ हेर्नु, जुन टोयलेट बाथरुमको ढोका हुन्छ त्यो बरु बाहिर खोल्दा पनि केही फरक पर्दैन। तर घरको मूल ढोका चाहिँ भित्र ठेल्दा भित्र खुल्ने हुनुपर्छ क्या, यो ऊर्जा खोल्ने त्यो भित्र जाओस् सर भनेर गरिन्छ। जस खुल्ने भित्र खोल्ने बढी राम्रो हुन्छ, मूल ढोका भित्र खोल्ने बढी राम्रो हुन्छ। त्यही अनुसार सल्लाह हामीले दिनुपर्छ, सकारात्मक ऊर्जा भित्रिन्छ। र जुन मूल ढोका चाहिँ भुइँमा नछुनु राम्रो मानिन्छ, जुन कसैको त्यो घिस्रिने हुन्छ, त्यो घिस्रिने होइन, 2-3 इन्ची माथि उचाइ भएको राम्रो हुन्छ। हजुरलाई भनौँ मूल ढोका जहिले पनि आवाज चुइकिने आवाज हुन्छ नि ढोकाको, त्यो ग्रिज लगाएर तेल लगाएर भए पनि त्यसलाई के उपाय गरेर हुन्छ। मूल ढोका अरू कुनै पनि घरका ढोकाहरू झ्यालहरू चुइकिने हुनु हुँदैन, त्यसले आवाज निकालेको राम्रो हुँदैन, व्यवहारिक कुरा थाहा पाउने हजुरले। तर अझ झन् मूल ढोका त हामीले त्यो आवाज निकाल्छ चुइकिन्छ भने त्यो राम्रो मानिँदैन। त्यहाँ केही न केही ग्रिजहरू लगाउने, तेलहरू लगाउने, मोबिलहरू लगाउने, जस्तो ढोका बन्द गर्दा खोल्दाखेरि आवाज आउने हुनु हुँदैन। हेर्नु, त्यो कुरो ख्याल गर्ने। जस ढोकामा आवाज आउने भुइँ छुने खालको अवस्था हुनु हुँदैन, अलिकति थोरै उठेकै राम्रो हुन्छ भन्ने कुरा मूल ढोकालाई हामीले ख्याल गर्ने। अब हेर्नु, अब मूल ढोका भनेको हाम्रो मुख्य भएपछि त्यहाँ केही न केही ऊर्जा बढी राम्रो हुन्छ नै। त्यही भएर त्यो मूल ढोकाको आसपासमा चाहिँ हामीले के गर्ने भने तोरण हुन्छ नि, तोरण जस्तै विभिन्न अब यहाँ आज हजुरलाई भनौँ घरमा अझै पनि मान्छेले तोरण डोरी बाट्नुहुन्छ पूजा गर्दाखेरि, वर्षमा एकचोटि पूजा गर्ने त्यो डोरी फेर्ने चलन अझै पनि घरमा पाइन्छ। अब त्यस कारण त्यस्तो छैन भने आँपको पातहरू भयो, पिपलको पातहरू हुन्छ नि घरमा ढोकामा माथि, ढोकामाथि पिपलको आँपको पातहरू अथवा चाहिँ तोरणहरू कुनै एउटा कमसेकम ढोकाको मात्रै भए पनि यसो त्यहाँ राख्नु राम्रो हुन्छ। डोरी बाबेको डोरी अथवा तोरण राम्रो हुन्छ। जे होस् पुरै घर नढाके पनि घरलाई घुम्न घरलाई छेक्न नपाए पनि डोरीले कमसेकम मूल ढोकामा चाहिँ अर्को तोरणहरू विशेष गरी आँप पिपलका पातहरू, त्यसै गरेर केही राम्रो फुलहरू त्यस्तो खालको केही उनेर मिलाएर माथि राख्नु, ढोका माथि राख्नु राम्रो हुन्छ तोरणहरू। त्यसै गरेर अब मुख्य ढोकामा चाहिँ हामीले मङ्गलकारी चिन्ह हुन्छ, स्वस्तिक चिन्ह हुन्छ, ओमहरू हुन्छ, शुभ लाभहरू हुन्छ, यस्ता चित्र लगाउनु राम्रो हुन्छ। हेर्नु, मूल ढोकामा चाहिँ यसरी ओम लेख्नु यो अब युनिभर्सल पनि हो यो ओम भनेको। स्वस्तिकहरू, शुभ लाभहरू, स्वस्तिक चिन्ह पनि राम्रो हुन्छ। हजुरले ख्याल गर्नुहोस्, देख्दाखेरि कस्तो आनन्द आउँछ क्या। हजुरले ख्याल गर्नुहोला कि कुनै पनि घरको त मूल ढोकामा केही न केही भगवान्का फोटाहरू केही न केही राखेको छ, कतै स्वस्तिक शुभ लाभ बनाएको छ भने हेर्ने बित्तिकै केही न केही पोजिटिभ इम्प्याक्ट परिहाल्छ। हेर्नु न, हजुरले पनि त फिल गर्नुभएको होला। त्यही भएर थुप्रै त्यो जुन मूल जुन ढोका हुन्छ, मेन इन्ट्रान्स हुन्छ, त्यो मुख्य इन्ट्रान्समा चाहिँ मूल ढोकामा केही न केही माङ्गलिक चिन्हहरू भएको राम्रो हुन्छ। अब आफ्नो धर्म संस्कृति अनुसार अब कोही कोही व्यक्तिहरू अब अरू धर्म मान्ने हुन्छ भने अब उहाँले क्रस गेटहरू बनाउन सक्नुहुन्छ। कहिलेकाहीँ हामीले अब क्रिस्चियनले पनि परामर्श लिनुहुन्छ वास्तुको लागि। त्यस्तो अवस्थामा हजुरले अब त्यहाँ येशूको चाहिँ केही फोटो अथवा एउटा केही क्रसहरू राख्दा राम्रो हुन्छ भनिदिन्छौँ हामी। अब मुस्लिमहरूको भन्नुभयो भने चन्द्रमाको लागि बढी उनीहरूले आधारमा चन्द्रमाको चाहिँ केही आकार बनाएको राम्रो हुन्छ भनिदिन्छौँ। त्यस कारणले कहिलेकाहीँ फाल्टु अरू सम्प्रदायकोले पनि धर्मको पनि मान्छे लिनुहुन्छ परामर्श। त्यस कारणले उहाँलाई अलिकति तपाईँले के देख्दा पोजिटिभिटी फिलिङ हुन्छ अथवा के छ भनेर उहाँलाई त्यो अनुसार पनि हामी गर्न सक्छौँ। अब हाम्रो वैदिकमा कुरा गर्ने हो भने त स्वस्तिक चिन्ह मूल ढोकामा बनाउनु, त्यसै गरेर ओमको चाहिँ एउटा ठ्याक्कै आकृति बनाउनु अथवा चाहिँ त्यस्ता कुराहरू चाहिँ पोजिटिभ खालको एउटा भाइब्रेसन दिने खालका चिन्हहरू प्रतीकहरू राख्नु मूल ढोकामा राम्रो मानिन्छ। हेर्नु, अनि अरू कुरा हजुरलाई भनौँ, मुख्य ढोकाको अगाडि र भित्र उज्यालो राम्रो व्यवस्था। कमसेकम हजुरलाई भनौँ कि त्यो मूल ढोका खोल्दाखेरि टक्क उज्यालो छिर्नुपर्छ। मूल ढोकाको अगाडि चाहिँ धेरै अँध्यारो छ, धेरै कालो छ, धेरै अप्ठ्यारो छ भने त्यो राम्रो मानिँदैन। त्यस कारण मूल ढोका जहिले पनि के हुनुपर्छ, अलिकति उज्यालो ठाउँमा टक्क भनौँ बरु मिलाएर गर्नुपर्छ। मूल ढोका अगाडि धेरै ठुलो कुनै एउटा भनौँ न कुनै छेकबार छ अरे, हेर्नु त, मूल ढोका अगाडि चाहिँ कुनै एउटा ठुलो छाया पर्ने रुख छ अरे, ठुलो छाया पर्ने केही न केही ठाउँ राखेको छ भने त्यो राम्रो मानिँदैन। त्यस कारणले कमसेकम मूल ढोका उज्यालो ठाउँमा हुनुपर्छ सकेसम्म, र ढोका खोल्दा पनि सर उज्यालो भित्र छिर्ने खालको अवस्था हुनुपर्छ मूल ढोका खोल्दाखेरि। त्यो कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। अब यो चाहिँ अब नयाँ घर बनाउनलाई हामीले परामर्श गर्ने, घर बनाइसकेको छ भने त्यो चेक गरेर के छ के छैन ख्याल गरेर हामीले उहाँलाई परामर्श दिने, उपाय बताउने। अथवा जे होस् मूल ढोकाको अगाडि के हुनुपर्छ, उज्यालो, कुनै त्यस्तो अँध्यारो हुनु हुँदैन र उज्यालो पनि भित्र छिर्ने खालको अवस्था हुनुपर्छ। अनि अरू कुरा ढोका सँगै फोहोर अव्यवस्थित राख्नु हुँदैन। कहिलेकाहीँ यो एकदम समस्या देखिन्छ। हेर्नु, अब मान्छे मूल ढोका छ त्यहीँ चाहिँ तपाईँको फोहोरवाला आउँछ, ट्र्याक्टर आउँछ भने फोहोर त्यहीँ थुपारेको हुन्छ, त्यो राम्रो होइन। मूल ढोका अगाडि फोहोर थुपार्नु हुँदैन, किनभने त्यो इनर्जी राम्रो हुँदैन। यो व्यवहारिक कुरा पनि हो। अलिकति साइड लगाएर बरु छोपेर, अब उपाय केही छैन भने बरु त्यसलाई बोरामा फोहोरलाई प्याक गरेर कुनै एउटा तिरपालले के छोपेर व्यवस्थापन गरेको राम्रो हुन्छ।
तर त्यहीँ ठ्याक्कै ठ्यास्स ढोका अगाडि राखेर अनि भरे कतिखेर आउँछ र भन्ने खालको हुनु हुँदैन। जस मूल ढोका अगाडि त्यस्तो कुनै दुर्गन्ध अथवा फोहोर आउने खालको वातावरण बन्नु हुँदैन, के नेगेटिभ इनर्जी त्यहाँबाट छिर्छ। अरू कुरा हजुरले हेर्नु त ल, मुख्य ढोकाको अगाडि खाली ठाउँ हुनुपर्छ अथवा केही न केही ओपन स्पेस हुनुपर्छ भन्ने कुरा हो। मुख्य ढोकाको अगाडि कुनै रुखहरू भयो, ठुला रुखको छाया पर्ने खालको कुनै पोलहरू, विद्युतको पोलहरू भयो अथवा कुनै अवरोध भयो भने राम्रो मानिँदैन, केही न केही इनर्जीमा बाधा हुन्छ। त्यही भएर अलिकति मुख्य ढोकालाई चाहिँ हामीले आधार मान्नुपर्छ। जसरी हाम्रो मुख हो, मुखमा राम्रो खानेकुरा पऱ्यो भने, मुखमा सही तरिकाले चाहिँ एउटा राम्रो खालको वातावरण भयो भने खानपान, श्वासमा हरेक कुरा शरीरभित्र राम्रो हुन्छ भने जस्तै गरेर घरको पनि मुख्य ढोका नै बढी एउटा ऊर्जा सञ्चार गर्ने, प्रवाह गर्ने आधार भएको हुनाले कमसेकम त्यो मूल ढोका अगाडि कुनै रुख अथवा पोल अथवा कुनै अवरोध खालको छाया परेको छैन भने त्यो एकदम राम्रो मानिन्छ। सर र ऊर्जाहरूभित्र प्रवाह हुन्छ। बिहान जुर्क उठेर हरेक कुरा सरसफाइ गर्ने, एकछिन मूल ढोका खोल्ने र ऊर्जाभित्र प्रवेश प्रवाह पनि हुन्छ, राम्रो हुन्छ। यसरी हामीले ख्याल गर्नुपर्छ, मुख्य ढोकालाई आधार मान्नुपर्छ। अनि मुख्य ढोका अगाडि सफा खुला ठाउँ हुनुपर्छ, कुरा त भइहाल्यो। अनि के गर्न सकिन्छ भने अब कुनै अवरोध छ, अप्ठ्यारो छ के भन्दा अब अर्काले ठुलो घर बनाइदिएको छ हेर्नु, अर्काको बाहिर ठुलो रुख छ काट भन्ने कुरा म काट्दिनँ, मेरो बारीमा छ भन्छ, समस्या पार्छ नि त हामीलाई, हो कि भन्नु त ल। जस्तै हजुरलाई भनौँ, हाम्रो मूल ढोका अगाडि चाहिँ अरूको ठुलो घर छ अरे हेर्नु है त, अथवा उसको बारीमा रुख लागेको छ अरे, उसको बाहिर लागेको छ, आफ्नो बारीमा छ, उसको बारीमा चाहिँ हामीलाई असर गर्यो भने त्यस्तो अवस्थामा केही न केही हनुमानको चित्र राख्ने अथवा कुनै स्वस्तिक चिन्ह राख्दा भने खराब प्रभाव कम हुन्छ र पोजिटिभिटी त्यहाँ बढ्न पाउँछ। जे होस् सकेसम्म आफैले चाहिँ रुखहरू, कुनै वालहरू त्यस्तो कुनै कारणले ऊर्जा खालको वातावरण नगर्ने। अब अरू घरको कारणले, अरूको चाहिँ रुखको कारणले, अरूको कुराले पनि काहीँ न काहीँ त्यहाँ मूल ढोकामा असर गर्छ भने त्यस्तो अवस्थामा यस्तै माङ्गलिक चिन्ह राखेर केही उपायहरू गर्नुभएमा राम्रो हुन्छ, पोजिटिभ खालको वातावरण बन्छ। ल हेर्नु, अब यसपछि अरू कुरा मुख्य ढोकामा रङको महत्त्व भन्छ हेर्नु। अब रङको पनि विशेष महत्त्व रहेको हुन्छ। अब यदि उत्तरतिर फरेको ढोका छ भने ढोका कस्तो रङ गर्ने, हल्का हरियो अनि रङ बढी राम्रो हुन्छ हेर्नु, उत्तरतर्फ छ मूल ढोका पर्छ भने। अब पूर्वतिर फरेको ढोका छ भने हल्का खैरो अथवा सुन्तला रङ, अरेन्ज कलरको ढोका बढी राम्रो हुन्छ भनिन्छ। अब यो ढोकाको लागि त सबैले अब रङ अनुसार गर्नुहुन्छ, सबैमा भिन्नै एउटा नहोला, तर कतिले के पनि गर्नुहुन्छ भने रङको कुरा गर्दा मूल ढोकामा एउटा गरेर अरू ढोकामा भिन्नै खालको पनि गर्नु चाहिँ गर्नुहुँदैछ। कतिले चाहिँ अब कति रङ किन्नु एउटै गर्नु छ भन्ने गर्नुहुन्छ, त उहाँहरूको आफ्नो कुरा हो। तर कहिले सोध्नुहुन्छ कतिले क्या, सोद्धाखेरि त उत्तर त हामी दिनु पऱ्यो नि त। म मूल ढोकालाई विशेष गरी सम्मान गर्न चाहन्छु, मूल ढोकालाई विशेष बनाउन चाहन्छु, के उपाय गर्ने भन्नु भन्दा फेरि अब हामीले केही न केही उत्तर दिनुपर्छ। त्यस्तो अवस्थामा यदि कसैले मूल ढोकालाई विशेष महत्त्व दिन चाहनुहुन्छ भने उत्तरतिर ढोका फरेको छ भने, मूल ढोका छ भने हल्का हरियो र निलो रङ बढी राम्रो हुन्छ। पूर्वतिर ढोका छ भने खैरो अथवा सुन्तला रङ बढी राम्रो हुन्छ। अनि दक्षिणतिर फरेको छ भने रातो वा गाढा खैरो रङ बढी राम्रो हुन्छ भन्ने कुरा गरिन्छ। र पश्चिमतिर मूल ढोका छ भने हल्का सेतो वा सुन्तला रङ, सुनौलो रङ पनि राम्रो मानिन्छ। अथवा कोही व्यक्तिले विशेष महत्त्व दिन चाहनुहुन्छ भने आखिरी सबै ढोका उस्तै भन्ने खालको कतिको धारणा पनि हुन्छ, तर हामीले अब मूल ढोकालाई केही महत्त्व दिनैपर्छ। र कतिले मूल ढोकालाई महत्त्व दिने क्रममा म रङ पनि ख्याल गर्छु भन्नुभयो भने यसरी ढोकाको दिशा अनुसार हामीले यी रङहरू प्रयोग गर्नु राम्रो हुन्छ भन्न सक्नुपर्छ। कलरको पनि ठुलो महत्त्व रहेको हुन्छ। यसरी हामीले कुराहरू बुझ्ने। उत्तरतिर यसरी हरियो, हल्का हरियो अनि रङ हजुरले लेख्दै पनि हुन्छ होला, यो राम्रो पनि हुन्छ। हजुरलाई के कुरा टिप्नु भएमा याद हुनु पनि सजिलो हुन्छ, प्रयोग गर्नु पनि सजिलो हुन्छ यहाँलाई। यो सबै प्रयोगात्मक विषय छ, हजुर टक्क टक्क प्रयोग गर्ने खालको वातावरण बन्छ। त्यही भएर केही कुरा टिप्न लाउनु पनि म गरिरहेछु। यहाँले टिप्नु भएमा चाहिँ यहाँ नोटमा भए पनि हजुरलाई याद हुन सजिलो हुन्छ। हेर्नु, अब दक्षिणतिर ढोका छ भने रातो वा गाढा खैरो रङ राम्रो हुन्छ। पूर्वतिर छ भने खैरो सुन्तला रङ भइहाल्यो। र पश्चिमतिर छ भने सेतो, हल्का पहेँलो वा सुनौलो रङ राम्रो हुन्छ। रङमा यसरी ख्याल गर्ने मूल ढोकामा। अब अरू कुरा हजुरले बुझ्नुपर्ने कुरा के छ भने मुख्य ढोकाहरू अब मुख्य ढोकाबाट भित्र पस्दा सिधै अगाडि शौचालय पर्नु हुँदैन कदापि पनि, ख्याल गर्नु होला है। यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब ठ्याक्क मूल ढोका खोलो, अगाडि ठ्याक्कै शौचालय छ हेर्नु, कतिको त्यसो देखिन्छ हेर्नु, किनभने त्यहाँ सिँढी भर्याङ हुन्छ, भर्याङ मुनि शौचालय बनाएको हुँदो रहेछ। अब मूल ढोका खप्पै खोल्ने बित्तिकै ठ्याक्कै त्यो ऊर्जा चाहिँ शौचालयतिर गयो क्या, त्यो राम्रो होइन। यो व्यवहारिकमा देखिने रहेछ। हजुरलाई भनौँ, हामीले के देखेका छौँ भने कतिपय ठाउँमा अब मूल ढोका सट्ट खोलो, अब खोलो जुन ऊर्जा एउटा प्रवाह, जुन राम्रो एउटा ऊर्जा प्रवाह भएको हुन्छ, अनि ठ्याक्कै सिधै अगाडि भर्याङ हुन्छ, भर्याङको चाहिँ मुनि टोयलेट बनाइदिएको हुन्छ हेर्नु। अब त्यो राम्रो होइन। कमसेकम ढोका मूल ढोका खुल्दाखेरि शौचालय राम्रो होइन, अथवा भान्सा पनि सिधै भान्सा पनि पर्नु खासै राम्रो मानिँदैन। जे होस् भर्सक मूल ढोका खोल्ने बित्तिकै एउटा ओपन स्पेसहरू अथवा राम्रो ठाउँहरू, अब सिँढी पनि खासै फरक पर्दैन बरु, सिँढी अब ठ्याक्कै सिधै अगाडि सिँढी नपार्ने, तर सिँढी साइडमा हुँदा केही फरक पर्दैन, तर मूल ढोकाकै ठ्याक्कै लेभलमा सिधा पर्ने गरी सिँढी त्यो पनि थोरै छल्काउनु भन्ने कुरा गर्छ, त्यो पनि हामीले ख्याल गर्नुपर्छ कि मूल ढोकाको सिधै अगाडि टक्क सिँढी भन्दा पनि अलिकति थोरै साइड भयो भने राम्रो हुन्छ। जस मूल ढोका खोल्ने बित्तिकै शौचालय चाहिँ एटलिस्ट पर्नु हुँदैन, त्यो कुरा चाहिँ अब अरू कुरा भन्दा बरु हुन्छ व्यवहारिक रूपमा, किनभने अब काहीँ केही बनाएको हुन्छ। जे होस् मुख्य ढोकाको कमसेकम ऊर्जा जुन हुन्छ त्यो राम्रो तरिकाले सही ठाउँमा पुगोस् बरु भन्ने खालको कुराहरू हो। अब अरू कुराहरूले नै घरभित्रपट्टिको ढोका अरूको ढोका मुख ढोका खोल्न सानो हुनुपर्छ। मैले अघि भनेको थिएँ नि, घरको जुन मूल ढोका हुन्छ त्यो मूल ढोका चाहिँ अरू कोठाको मुख्य ढोकाभन्दा सानो हुनुपर्छ, अथवा भनौँ के भने घरको जुन मूल ढोका अलिक ठुलो हुनुपर्छ, अरू अलि सानो हुनुपर्छ भन्ने खालको कुरा त्यही हो। घरको भित्रपट्टि ढोका चाहिँ अरू मुख्य ढोकाभन्दा अलिक सानो हुनुपर्छ। ल, यही कुराहरू हजुरले बुझ्ने। अब यो उपायको लागि त हामीले विभिन्न उपाय गर्न सकिहालिन्छ। अब घरको जुन अगाडि तुलसीको बिरुवा रोप्नु त्यसै पनि राम्रो भइहाल्यो। मूल ढोकाको अलिकति अगाडि चाहिँ तुलसीको बिरुवा रोप्नु राम्रो हुन्छ। भगवान्को गणेशको मूर्तिहरू चित्रहरू राख्नु पनि राम्रो हुन्छ ढोकामाथि। उपाय थाहा छँदैछ हजुरलाई, किनभने अब घरको भनौँ न अगाडिपट्टि मूल ढोकादेखि अगाडिपट्टि तुलसीको बिरुवा रोपियो भने अथवा तुलसीको मठहरू भयो भने अथवा राम्रा फुलहरू बगैँचाहरू भयो भने अथवा चाहिँ त्यो त्यस्तै गरेर भगवान् गणेशको मूर्तिहरू अथवा त्यस्ता चित्रहरू भयो भने मूल ढोकामा त्यो बढी राम्रो हुन्छ। ल ल हेर्नु, हजुरले ख्याल गर्ने कुरा मुख्य कुरा यही छ। ल, यही अब निष्कर्षमा हाम्रो यही हो कि मूल ढोकामा हजुर सबै धेरै कुरा बुझ्नु नि मूल ढोकाको बारेमा हामीले कहाँ राख्ने कुरा त्यही कुरा सर पढाइदियो। तर आज हामीले मूल ढोका कस्तो हुनुपर्छ, कतिको ठुलो सानो हुनुपर्छ, अगाडि भएमा के हुन्छ, धेरै कुरा पढ्यौँ हामीले। सानो कुरामा राम्रोसँग हेऱ्यौँ नि त, यहाँहरूले देख्नुभयो कि मूल ढोका विशेष गरी प्रभावशाली हुनु राम्रो मानिन्छ र त्यहाँ सही ठाउँमा हुनुपर्छ। त्यही भएर यहाँ भनेको निष्कर्षमा भनेको छ, मुख्य ढोका सही स्थानमा, सही दिशामा, राम्रो बनावट, उज्यालो वातावरण र सकारात्मक चिन्ह सहित व्यवस्थित गर्नुभएमा शुभ फल प्राप्त हुन्छ। पहिलो कुरा सही स्थानमा हुनु पर्यो, दोस्रो कुरा उज्यालो हुनु पर्यो, कोठा कुनै अवरोध हुनु भएन र त्यहाँ कुनै सकारात्मक चिन्ह, ओमको चिन्ह, स्वस्तिक चिन्ह, कुनै भगवानको चिन्हहरू चाहिँ केही राखेर अझ बढी त्यसलाई पोजिटिभ बनाउन सकिन्छ, तोरणहरू राख्न सकिन्छ, मङ्गल कलशहरू राख्न सकिन्छ, विभिन्न उपाय गर्न सकिन्छ। अब यो चाहिँ मान्छे सुन्दाखेरि के हो, तर हजुरले जसले यो प्रयोग गर्नुभएको छ नि यो कुराहरू, उहाँले धेरै लाइफमा चेन्ज भएको कुरा फिलै गर्नुभएको छ हेर्नु। त्यस कारणले सुन्दाखेरि सामान्य पनि लाग्न सक्छ हामीलाई, तर यो जसले प्रयोग गर्नुभएको छ उहाँहरूको हरेक कुरामा त्यो कस्तो भने त्यो विचार हाम्रो कतिजनाले भन्नुहुन्छ गुरु थाहा थियो हाम्रो र पनि त्यो हाम्रो बुद्धि नै पुगेन कि त्यो कति दिमागै आएछ भन्छ कहिलेकाहीँ। अब मूल ढोकामा चाहिँ राम्रो कुरा राम्रो राम्रो हो नि त, अब त्यो धेरैलाई थाहा हुन्छ तर अब राखिएको हुँदैन र हामीले गएर भन्ने बित्तिकै मान्छे राख्नुहुन्छ र भन्नुहुन्छ वास्तवमा अब यो कुरा थाहा थियो राख्नु राम्रो राम्रो हुँदाखेरि तर पनि राखेको थिएन, यसरी मान्छे चाहिँदो रहेछ भनेर हाम्रै कारणले पनि कतिपय व्यक्तिहरूले राख्नुहुन्छ, नयाँ कुराहरू गर्नुहुन्छ, त्यो उहाँहरूका लागि राम्रो हुन्छ। ल हेर्नु, यसरी हामीले मुख्य ढोकाको बारेमा कुरा गऱ्यौँ। हजुरले अब राम्रोसँग परामर्श दिन सक्नुहुन्छ। हेर्नु, निष्कर्षमा के हो भने मूल ढोका सामान्यतया कि उत्तर पूर्वमा नै बढी राम्रो हुन्छ, तर दक्षिण पश्चिममा भएमा अगाडि ठुलो वाल लगाएर इनर्जी सेभिङ त्यहाँ पनि बनाउन सकिन्छ, त्यो पनि फरक परेन। घर नै दक्षिणतिर पश्चिमतिर फरेको छ भने त्यो पनि समस्या भएन। घरको अगाडि माङ्गलिक चिन्ह राख्ने, घरको मूल ढोका ठुलो बनाउने अनि कुनै अवरोधहरू अगाडि हुनु भएन भन्ने कुराहरू बुझ्नु भएमा मूल ढोका हजुरले बुझ्नुभयो। र मूल ढोका खोल्ने बित्तिकै चाहिँ कस्तो भने टोयलेट पर्नु हुँदैन अथवा सिँढी पनि सिधै अगाडि पर्नु भएन, बराबर मात्रामा पर्नु भएन। यति कुरा ख्याल गर्ने हो। अरू कुरा त सबै कुराहरू यहाँले बुझ्नुभएकै छ। के मेन पोइन्टहरू हामीले हेऱ्यौँ। अब अर्को आज हामीले पढ्ने विषय छ भान्सा कोठाको बारेमा। हेर्नु एकदमै बढी महत्त्व छ हेर्नु भान्सा कोठा, किनभने हाम्रो प्राण त भान्साले गर्दा नै हाम्रो प्राण बचेको हुन्छ। यसलाई हामीले एकदमै बढी प्रायोरिटी दिनु पर्दो रहेछ हेर्नु। र यो चाहिँ एउटा म सम्झिन्छु उदाहरण, हामी सानो हुँदाखेरि पनि कहिलेकाहीँ कुनै कुनै घरमा जान्थ्यौँ, कतिको सामान्य खालको हुन्थ्यो भान्सा, कतिको चाहिँ निकै राम्रो हुन्थ्यो अनि महत्त्व दिएको हुन्थ्यो। कतिले सानैदेखि भान्सालाई महत्त्व दिँदो रहेछ हेर्नु। बरु अरू ठाउँमा चाहिँ बरु ठिकठिकी गर्ने, तर भान्सालाई एकदम राम्रो बनाउने। र हजुरलाई अहिले हजुरलाई भनौँ, मान्छे जो मान्छे व्यस्त हुनुहुन्छ के भन्नु थाहा छ हजुरलाई, होइन यो भान्सा र टोयलेट बाथरुमको लागि त कति खर्च लागेको हो भनेर मान्छे भन्नुहुन्छ क्या। त्यो भन्नुको अर्थ उहाँले भान्सालाई एकदम व्यवस्थित बनाउँदै हुनुहुन्छ, त्यहाँ राम्रो तरिकाले गरिरहनु भएको छ भनेको अर्थ लाग्छ। अब बढी खर्च कहाँ लाग्छ मान्छेलाई भन्दा भान्सामा बढी खर्च लाग्छ हेर्नु। घर बनाइसकेपछि हजुरले हेर्नु होला भान्सा व्यवस्थापनमा बढी खर्च लागिरहेको हुन्छ हेर्नु। त्यही भएर भान्सा सकेसम्म एकदमै राम्रो तरिकाले त्यसलाई मिलाउन व्यवस्थापन गर्नु भनिन्छ। धेरै हाई डेकोरेसन नगरे पनि कमसेकम व्यवस्थित रूपमा तरिकाले आफ्नो गच्छे अनुसार त्यसलाई मिलाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ। अब हेर्नु के भन्छ, वास्तुशास्त्र अनुसार भान्सा कोठा घरको एक महत्त्वपूर्ण हिस्सा हो, किनभने स्वास्थ्य समृद्धि पारिवारिक सुख समृद्धि हुन्छ। किनभने घर परिवारसँग बसेर खाइन्छ त्यही ठाउँमा हेर्नु, मिठा मिठा गफहरू गरिन्छ, सल्लाह गरिन्छ, नयाँ कुरा केही आइडियाहरू सेयर गरिन्छ। हिजो त हेर्नु मान्छेलाई भन्ने हो भने अरूलाई त फुर्सद नै हुँदैन हेर्नु, सबैजना आफ्नो काममा गयो, बेलुका नि आफ्नो काममा व्यस्त हुनुपर्छ, अनि त्यही खाना खाने बेला आउँछ क्या। अनि खाना खाँदै मिठा मसिना गफहरू गर्दै, छलफल गर्दै, केही नयाँ कुरा गफ गर्दै, आफ्नो बुवा आमासँग हेर्नु, बुवा आमासँग पनि बालबच्चासँग पनि त्यही त हुन्छ नि। भान्सा हुँदाखेरि त भान्सामा गफसफ गर्ने, बुवा आमासँग गफ गर्ने, नभए आफू कतिखेर काममा आयो, बुवा आमा अलिक खाना खाएर सुतिसक्नु भएको हुनसक्छ, के हुनसक्छ है। त्यस कारणले जे होस् यो भान्सा कोठा चाहिँ एउटा राम्रो एउटा पारिवारिक सम्बन्धको लागि पनि राम्रो ठाउँ हुँदो रहेछ क्या, जहाँ चाहिँ हजुरबा हजुरआमा अनि त्यसपछि आफ्नो बालबच्चाहरू आफूहरू सबै एउटा त्यहाँ भेला हुने, केही कुरा सेयर गर्ने, त्यो एउटा महत्त्वपूर्ण ठाउँ हुँदो रहेछ हेर्नु। त्यही भएर हामीले यसरी यसलाई महत्त्व दिनुपर्दो रहेछ। यहाँ भनेको छ हेर्नु ल, वास्तुअनुसार भान्सा कोठा घरको एक महत्त्वपूर्ण हिस्सा हो, किनभने स्वास्थ्य समृद्धि र पारिवारिक सुख सम्बन्धित हुन्छ। यदि भान्सा कोठा सही दिशामा र वास्तुअनुसार व्यवस्थित छ भने घरमा शान्ति समृद्धि रहन्छ, तर गलत स्थानमा राखेमा वास्तुदोष उत्पन्न हुन्छ। भान्सा गलत स्थानमा छ भने पनि समस्या हो, भान्सामा चाहिँ अव्यवस्थित भयो भने पनि समस्या हो। दुईटै कुरो ख्याल गर्नुपर्छ। त्यस कारण यसरी घरमा इन्टेरियर डिजाइनर भन्छ नि, पहिलो कुरा प्लेसमेन्ट सही हुनु पर्यो, कोठा घरको दिशाअनुसार सही दिशातिर भान्सा कोठा हुनु पर्यो, एउटा शर्त भयो। र दोस्रो कुरा चाहिँ के हो भने त्यो भान्साभित्र पनि जुन प्लेसमेन्ट कुरा हुन्छ नि, राख्ने कुराहरू, जस्तै तपाईँको दराज कहाँ राख्ने, र्याक कहाँ राख्ने, खाना पकाउने चाहिँ तपाईँको त्यो स्ल्याबहरू कता बनाउने, पानी कहाँ व्यवस्थापन गर्ने भान्सामा, त्यसले ठुलो भूमिका खेल्छ हेर्नु। त्यसको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। अब सबभन्दा पहिले हाम्रो पहिलो पोइन्टमा लागौँ, भान्साका लागि सही दिशा। हेर्नु त, भान्सा कोठाको लागि सही दिशा कुन हो त? घर कुन ठाउँमा, जस्तै हाम्रो घरको एरियामा अब कुन ठाउँतिर भान्सा कोठा बनाउने भन्दा दक्षिण पूर्व अथवा अग्निकोण भन्छ, आग्नेय कोण भन्छ। दक्षिण पूर्वको जुन कोण त्यसलाई आग्नेय कोण सबभन्दा राम्रो ती हुन्छ भान्सा कोठा हेर्नु। आग्नेय कोणमा जुन आगोको स्थान राख्ने ठाउँमा सबैभन्दा उत्तम हुन्छ हेर्नु। अब फेरि भएन अरे ल, अब आग्नेय कोणमा केही गर्दा पनि भएन, त्यहाँ चाहिँ मुख्य इन्ट्रान्स पऱ्यो, बाटो भयो, त्यहाँ अलिकति अप्ठ्यारो भयो भने मान्छेले विकल्प दिनु पऱ्यो, फेरि केही न केही दोस्रो अप्सन खोज्नु पऱ्यो। त्यस्तो अवस्थामा चाहिँ उत्तर पश्चिममा जुन वायव्य कोणमा पनि भान्सा कोठा चाहिँ बनाउन सकिन्छ। त्यस कारणले पहिलो भनेको भान्सा बनाउने सही स्थान भनेको आग्नेय कोण, दक्षिण र पूर्वको बिचको कोणलाई आग्नेय कोण सबैभन्दा उत्तम राम्रो मानिन्छ। अनि तर अब भएन भने केही पूर्वतिर पनि आउन सकिन्छ, साथै तपाईँको उत्तर पश्चिमतिर वायव्य कोणतिर पनि जान सकिन्छ।
त्यस कारणले उत्तरमा ठ्याक्कै चाहिँ राम्रो हुँदैन, फेरि ईशान कोणमा भान्सा राम्रो हुँदैन, दोषै लाग्छ ठुलो हेर्नु। तर अलिकति दक्षिण पूर्व भने केही पूर्वतिर ढल्किन सकिन्छ भने यता वायव्य भन्छ उत्तर पश्चिम पनि आउन सकिन्छ। ल हेर्ने भनेको छ वायुशास्त्र अनुसार दक्षिण पूर्व दिशा अग्नि तत्त्वको स्थान हो, त्यही भएर त्यहाँ भान्सा हुनु अथवा कुनै पनि हिटर हुनु, भान्सा हुनु, कुनै पकाउन नगर्ने कुराहरू हुनु, जे पनि यो अग्नि सम्बन्धी कुराहरू दक्षिण पूर्वमा राम्रो हुन्छ, अग्नि तत्त्वको ठाउँ दक्षिण पूर्वको बिचमा। अब हेर्नुभएमा यस दिशामा भान्सा राख्दा स्वास्थ्य राम्रो हुन्छ, धन सम्पत्ति बढ्छ भन्ने कुरा। अब वैकल्पिक पनि चाहियो, उत्तर पश्चिम होइन, वायव्य कोणको उत्तर पश्चिमको बिचलाई वायव्य कोण भन्छ नि त। अब कसै गर्दा पनि पार लागेन, उत्तर पूर्व सरी आग्नेय कोणमा दक्षिण पूर्वमा ठाउँ छैन, उपाय लागेन भने दोस्रो विकल्पमा के गर्ने, भान्सा उत्तर पश्चिम दिशामा पनि बनाउन सकिन्छ हेर्नु। तर पनि त्यहाँ के ख्याल गर्ने भने उत्तर पश्चिम कोठामा पनि यदि भान्सा छ भने तर खाना चाहिँ फेरि पूर्वतिर नै स्ल्याब बनाएको राम्रो, पूर्वतिर फरेकै राम्रो स्ल्याबलाई, उत्तरतिर पानी राखेको राम्रो हुन्छ हेर्नु। हजुरले ख्याल गर्नुहोला, भान्सा कोठामा जुन स्ल्याब हुन्छ नि, खाना पकाउने स्ल्याब जुन राख्नुहुन्छ, ग्यास राख्ने चुलो राख्ने ठाउँ हुन्छ, त्यो चाहिँ खाना पूर्वतिर फर्केर पकाउनु राम्रो हुन्छ हेर्नु। अनि पानी के गर्ने, पानीको स्रोत चाहिँ उत्तरतिर राखिदिने, खाने पानीको स्रोत चाहिँ त्यही कोठाबाट है ख्याल गर्ने हजुरले। भान्सा कोठालाई नै सेन्टर मानेर पूर्वतिर खाना पकाउने ठाउँ बनाउने, उत्तरतिर खाने पानी ठाउँ बनाउने हेर्नु। उत्तरतिर चाहिँ खाने पानी जुन हामी फिल्टर राख्छौँ अथवा चाहिँ खाने पानी जुन राख्छौँ, जारहरू राख्छौँ, जे राख्छौँ, त्यो पानी राख्ने ठाउँ चाहिँ उत्तरतिर हुनुपर्छ खाने ठाउँ। अनि जुन भाँडा माझ्ने हुन्छ नि पानी, त्यो सिङ्क भनेको फेरि दक्षिणतिर राख्दा हुन्छ हेर्नु। त्यस कारणले पूर्वतिर फर्केर खाना, दक्षिण साइडतिर जुठो भाँडा माझ्ने ठाउँतिर अलिकति ख्याल गर्दा भयो। अनि उत्तरतिर पानी राखिदिने, खाने पानीको स्रोत राखिदिने भान्सा कोठामा। त्यस कारणले यदि दक्षिण पूर्वमा सम्भव छैन भने उत्तर पश्चिम पनि उपयुक्त हुन्छ भन्ने कुरा गरिएको छ हेर्नु। दक्षिण पूर्वमा सम्भव छैन भने उत्तर पश्चिम पनि उपयुक्त हुन्छ। अब यसले पारिवारिक सुखमा सुधार ल्याउँछ भन्ने कुरा भइहाल्यो, राम्रो हुन्छ। अब भान्सा राख्नु नहुने ठाउँ कुन हो यो पनि हामीले क्लियर मान्छेले किन चेक गर्नुपर्छ। हेर्दा क्रस चिन्ह देखायो नि हजुर, क्रस चिन्ह कहाँ छ भने उत्तर पूर्वमा। हजुरले कुनै पुरानो घरको चेक गर्नु पर्यो भने पनि गएर यदि ईशान उत्तर पूर्व ईशान कोणमा भान्सा छ भने त्यो भगवान्को मुखमा हो नि त, त्यहाँ स्वास्थ्यमा समस्या, आर्थिक समस्या बढ्छ मान्छेलाई। घरको उत्तर पूर्व ईशान कोणमा भान्सा कोठा हुनु हुँदैन, त्यहाँ कुनै हिटर ताप लाग्ने खालको ठाउँ हुनु हुँदैन, त्यो भइहाल्यो। दोस्रो कुरा दक्षिण पश्चिममा पनि राम्रो हुँदैन, जुन नैऋत्य कोण हुन्छ नि, दक्षिण पश्चिमको बिचलाई नैऋत्य कोण, त्यहाँ पनि झगडा बढ्छ, अनावश्यक बढ्छ, किनभने त्यो पृथ्वी तत्त्वमा त्यहाँ गएर आगो हुन्छ, पति पत्नीको लागि त्यहाँ राम्रो ठाउँ हुन्थ्यो। अब त्यहाँनिर यदि भान्सा गएर गरियो भने त्यहाँ पनि के हुन्छ, तापक्रम बढ्छ, झगडाहरू अथवा नकारात्मक ऊर्जा बढ्छ, त्यो पनि राम्रो भएन। र घरको केन्द्रमा झन् कहिले बनाउने वास्तु दोष हुन्छ, किन ब्रह्मस्थान हो नि घरको केन्द्रमा, सेन्टरमा पनि भान्सा हुनु राम्रो हुँदैन। ल हेर्नु, घरको ब्रह्मस्थान हो यो भनेको, घरको सेन्टर हो, त्यही भएर घरको सेन्टरमा पनि के गर्नु हुँदैन, भान्सा कोठा बनाउनु हुँदैन घरको सेन्टरमा। त्यस कारणले भान्सा बनाउने ठाउँ पहिलो अप्सन भनेको दक्षिण पूर्व आग्नेय कोण, दक्षिण पूर्व बिच कोण भइहाल्यो। अनि दोस्रो अप्सनमा त्यहाँ के गरेर पार लागेन भने उत्तर पश्चिम, जहाँ उत्तर र पश्चिमको वायव्य कोणमा त्यहाँ बनाउँदा भइहाल्यो। तर यी दुईटामा अप्सन भयो भान्सा बनाउने ठाउँ, तर बनाउने नहुने ठाउँ कुन हो, उत्तर पूर्व ईशान कोणमा आर्थिक समस्या, स्वास्थ्यमा समस्या हुन्छ, गर्ने भएन। दक्षिण पश्चिम जुन नैऋत्य कोणमा त्यहाँ पनि झगडा नकारात्मक ऊर्जा बढ्छ, राम्रो भएन। घरको जुन ब्रह्मस्थान भन्छ, केन्द्र स्थान हुन्छ, घरको सेन्टर भागमा पनि राम्रो हुँदैन भान्सा बनाउनु। नहुने कुरा पनि हजुरले यसरी ख्याल गर्ने। ल हेर्नु त, यसरी हामीले राख्नु हुँदैन भन्ने कुरा बुझ्ने, जहाँ चाहिँ उत्तर पूर्व राख्नु नहुने, दक्षिण पश्चिममा राख्नु नहुने र घर केन्द्रमा राख्नु नहुने। अब यसपछि हेर्नु, चुलो वा ग्यास स्टोभको स्थान कहाँ राख्ने त? हेर्नु त, जहिले पनि ख्याल गर्ने, चुलो वा ग्यास स्टोभको सही स्थान भनेको दक्षिण पूर्व दिशामा अथवा चाहिँ पूर्वतिर फर्केर खाना पकाउने चाहिँ तपाईँको दक्षिणतिर, दक्षिण साइडमा चाहिँ ग्यासको त्यो चुलो राखेको, ग्यासको चाहिँ त्यो ग्यासको सिलिन्डर राखेको राम्रो। अनि हेर्नु त खाना बनाउँदा के गर्नु, खाना बनाउँदा मुख पूर्वतिर हुनुपर्छ। हेर्नु, जहिले पनि पूर्वतिर फर्केर खाना बनाउने, खुसी भएर खाना बनाउने भन्छ। र हजुरलाई भनौँ, अब सामान्यतया मान्छेले भन्नुहुन्छ आमाले बनाएको मिठो भन्नुहुन्छ खाना नि, हेर्नु अरूले बनाएको चाहिँ नमिठो, आमा बनाएको त किन कारण आमाले गुन्द्रुक पकाएर दिए पनि जे पकाएर पनि मिठो भन्नुहुन्छ। हेर्नु त्यो चाहिँ एउटा इनर्जी त्यहाँ ट्रान्सफर्म हुँदो रहेछ, किन सबै कुरा इनर्जी हो, वास्तुले पनि इनर्जीको कुरा गर्छ। त्यसले गर्दा हजुरलाई भनौँ, कुनै पनि भान्सामा काम गर्ने मान्छे खुसी भएर मैले धन्न आफ्नो मान्छेलाई पकाउन दिन पाएँ भनेर कमसेकम म बच्चालाई यस्तो खुवाउँछु, मेरो जीवनसाथीलाई, मेरो बुवा आमालाई यस्तो भनेर खुसी भएर पोजिटिभ भएर उसलाई कुनै दुःख पीडा छैन, रोग केही छैन, आनन्दले पकाएर खुसी भएर पकायो भने त्यो पोजिटिभ इनर्जी त्यो खानेकुरा बढ्छ र खानेकुरा स्वादिलो मिठो हुन्छ। हेर्नु, अब उसलाई मर्ने गरी हुरुकुरु भइरहेछ, टाउको दुखिरहेछ, पेट दुखिरहेछ, अब बुढा बुढी रिसाइरहेछ, उसलाई झगडा परिरहेछ अथवा गाह्रो छ, अब गरेछ भने त्यो धेरै खानेकुरा स्वाद नेगेटिभ इनर्जी त्यहाँ खानेकुरामा मिसिन्छ भन्ने कुरा गर्छ। हेर्नु, त्यो स्वादिलो अथवा मिठो नहुन सक्छ। हो, त्यही भएर अलिकति भान्सामा काम गर्ने व्यक्ति चाहिँ एउटा सकारात्मक भएर, खुसी भएर, एउटा हेल्दी भएर, ह्याप्पी भएर खानेकुरा पकाउनु राम्रो हुन्छ। खुसी भएर कहिलेकाहीँ दिक्क पनि लाग्छ नि त, कहिलेकाहीँ त अब सधैँ खानेकुरा पकाउनुपर्छ, कोही सहयोग गर्ने मान्छे, कहिलेकाहीँ त मान्छे भन्नु पनि हुन्छ कति पकाउनु कति गर्नु, हुरुक्क भयो यसो कोही पालिदिने मान्छे पनि छैन, कहिलेकाहीँ त यसो बसेर खाना पानी हुन्थ्यो। अनि साथ दिक्क लाग्दा बरु माइत जान्छु म आफ्नै आमाले भनेर जान्छ नि, कस्तो मिठो भयो आमा भनेर खुसी हुनुहुन्छ क्या। त किन त भन्दा वास्तवमा आमा मेरो छोरो अथवा मेरो छोरी आएछ भनेर चाहिँ पुरा माया मिसाउँदै पकाएको हुन्छ आमाले, खायो अलिअलि मिठो हुँदैन हेर्नु, त्यो इनर्जी पनि त्यहाँ ट्रान्सफर्म हुन्छ हेर्नु। त्यस कारणले मरमसला धेरै नहाले पनि हजुरले ख्याल गर्नु, कुनै कुनै होटलमा हजुरले ख्याल गर्नु, कामदार असन्तुष्ट छन्, कामदारको त्यो धेरै राम्रो एउटा चाहिँ दिक्क लागेको छ भने जति उसले मरमसला गरे पनि खानेकुरा सामान्य स्वाद नआउन सक्छ। तर त्यो होटलको कुक चाहिँ यदि खुसी, त्यही भएर कुकलाई बढी खुसी पार्छ नि। जहाँ जहाँ हामी वास्तु गर्न कहिलेकाहीँ जान्छौँ, कुकलाई चाहिँ अलिकति भनाइ दिनै पर्छ, गुरु के गर्नुभयो यसैमा अडेको छ भन्नुहुन्छ मान्छेले, कुकलाई चाहिँ एक्स्ट्रा टिप्सहरू दिने, खुसी भयो भने काम गर्दो रहेछ हेर्नु मान्छेले। फेरि कुकको हातमा कस्तो हुन्छ भने यो प्रसङ्ग व्यवहारिक कुरा आयो, त्यो कुकको हातमा धेरै हुन्छ, किन तेल कति प्रयोग गर्ने हेर्ने, अब उसलाई रिस उठ्यो भने घप्पै तेल बढी हाल्दो रहेछ, अब त खतम भयो हेर्नु, मसला पनि खप्पै हालेको सियाइदियो भने किन हालिस् भन्ने कुरा आउँदो रहेछ। भान्साको होटलकोमा कुक भन्छ, घरको मान्छेले पनि भान्सा चाहिँ अलिकति ख्याल गर्नुपर्ने रहेछ। भन्न खोजेको कुरा के हो भने यो वास्तुको कुरामा इनर्जीको कुराहरू खेल भएको हुनाले कुनै पनि मान्छे हेल्दी ह्याप्पी भएर खुसी भएर आफ्नो मान्छेलाई बनाएर खुवाउँछ भने भगवान् त्यहाँ जे पकाए पनि मिठो र स्वादिलो हुन्छ। र घरको मान्छे जुन खाना पकाउने मान्छेलाई दुःख छ, उसलाई पीडा छ, उसलाई कसैले गाली गरेको छ, मन दुखाएको छ अथवा उसको शरीरमा रोग छ, उसलाई धेरै पीडा भइरहेछ भने त्यो उसले बनाएको छ भने खानेकुरामा त्यो धेरै स्वाद नहुन सक्छ, मिठो उसले मरिमरि परिश्रम गरे पनि नहुन सक्छ। त्यस कारण पोजिटिभ इनर्जी ट्रान्सफर्म, पोजिटिभ भाइब्रेसनको लागि चाहिँ खानेकुरा बनाउने मान्छेको अलिकति बरु केही न केही ब्रेक दिने उसलाई, अथवा आफूले पनि सहयोग गर्ने भन्ने कुरा छ दिक्क लाग्यो भने। त्यस कारणले खानेकुरा मिठो बनाउनु छोड्यो भने अलिकति आफूले पनि कहिले पकाउनु पर्ने रहेछ भन्ने मेन्टालिटी बनाउँदा हुने रहेछ। जे होस् अलिकति हेल्दी हुनुपर्छ, ह्याप्पी हुनुपर्छ भन्ने कुरा छ। अब यो व्यवहारिक कुरा पनि छ, यो पनि एकदमै काम लाग्ने कुरा हो हेर्नु। त्यही भएर होटलमा पनि कुकलाई एकदम बढी महत्त्व दिँदो रहेछ भने हामीले पनि आफ्नो घरमा खाना बनाउने मान्छेलाई चाहिँ केही न केही सम्मान गर्नै पर्ने रहेछ, मिठो प्रशंसा गरिदिनै पर्ने रहेछ। हेर्नु, ऊर्जा राम्रो हुन्छ नि त यो। अब मरिमरि मिठो बनाएर दियो, न केही दुई शब्द बोलेको छ, मुख फुलाउँदै खाएको छ, अब त्यतिकै चाहिँ चुप लगाएर गरेको छ, त के हर्काउँछ, आहा कस्तो मिठो भएछ आमा, अथवा जीवनसाथीलाई पनि हेर कति मिठो बनाएछु आज भनेर दुई शब्द बोल्दा के फरक छ त, सबै पैसा सबै सकिने त होइन। अनि फेरि मान्छे भन्नुहुन्छ बुढा गाली गर्नु चाहिँ फेरि के भयो भने चाहिँ प्याच्च गाली गर्ने दोषी देखाउँछ, अब यतापट्टि राम्रो भयो भने कहिले भन्छ, त्यस्तो प्रशंसा एकदम हामीबाट गुनासो नै आउने गरेको छ क्या। अब मिठो खानेकुरा पकाएर दियो, राम्रो कुरा गर्यो, कहिले एउटा प्रशंसा गर्नु छैन, मुख फुलाएर खायो सकियो, चुसेर गर्नु सकियो। अब केही गल्ती भयो, केही अब एउटा कपाल भेट्यो, कहिलेकाहीँ गर्ला, कहिले कपाल भेट्यो भान्सा चाहिँ मर्ने गरी अब गाली गर्नु छ, ढुङ्गा भेट्यो भने गाली गर्नु छ, कमसेकम त्यसरी गाली गर्दैछ भने त कम राम्रो मिठो भन्दै हुन्थ्यो। त्यो कहिलेकाहीँ त्यस्तो पति पत्नीले कहिलेकाहीँ आएर गुनासो हामीसँग गर्नुहुन्छ, हामी मान्छेलाई भनिदिन्छु हेर्नु। त्यस कारण त्यसले फरक पर्छ हेर्नु कि हामीले अलिकति जो पकाएर दिनेमा उहाँलाई केही न केही हामीले thank you भनेर फिल गर्नै पर्छ हेर्नु, किनभने गाह्रो छ, कसरी उहाँले दिनुभएको हुन्छ। त्यस कारणले अलिकति भान्सा यस्ता व्यवहारिक कुरा पनि ख्याल गर्नुपर्छ, हामीले त्यो मान्छेलाई भनिदिनुपर्छ, यस्ता कुराहरू हामी भनिदिन्छौँ। अब अलिकति त्यस्तो कुरामा गर्नेलाई। अब हजुरले ख्याल गर्ने कुरा के छ भने चुलो ग्यास स्टोभ छ जुन अब सही स्थान राख्ने कुरा हामीले भनिहाल्यौँ। अनि चुलो चाहिँ अब पूर्वतिर फर्काएर राख्ने त्यही अनुसार मिलाउनु परिहाल्छ, भइहाल्यो। र खाना खाँदाखेरि पनि खाना बनाउँदाखेरि पनि पूर्वतिर फर्केर खाएको राम्रो हुन्छ, दक्षिणतिर फर्केर खाएको राम्रो मानिँदैन। हेर्नु, अब उत्तर पूर्व फर्केर खाना बनाउँदा स्वास्थ्य समस्या उत्पन्न हुने गर्छ। चुलो सिङ्क पानी नजिक। अब अरू कुरा ख्याल गर्ने के छ भने नि मान्छेले गल्ती गर्नुहुन्छ, आगलागीको सम्भावना बढ्ने खालको समस्या हुन्छ। जस गरी आगो र पानी एकै ठाउँमा राम्रो हुँदैन, त्यही भएर त्यो जुन चुलो हुन्छ ग्यासको चुलो र जुन सिङ्क धेरै नजिक हुनु हुँदैन, केही न केही डिस्टेन्समा अथवा दक्षिण दिशातिर सिङ्क राखेको राम्रो हुन्छ भन्छ। अगाडि त्यो डिस्टेन्स हुनुपर्छ। र अरू कुरा हजुरलाई भनौँ, पानीको फिल्टर वा जुन त्यो ग्यासको ट्याङ्की पनि भर्छ त्यहाँ जोडेर राख्नु हुँदैन, अलिकति डिस्टेन्समा हुनुपर्छ भन्ने कुरा गर्छ। त्यहाँ पनि केही न केही खतरा उत्पन्न हुनसक्छ। पानी र आगोलाई त्यहाँ इनर्जी त्यहाँ केही न केही समस्या हुन्छ, अलिकति मिलाउनुपर्छ। पानी नजिक राख्नु हुँदैन भन्ने कुरा गर्छ। त्यसपछि कुरा आयो भान्सा कोठाको रङको बारेमा। हेर्नु त ल, अब भान्सा कोठामा रङ गर्ने कुरामा सोध्नुहुन्छ हिजो आज कि अब मान्छेले कोठामा अनुसार रङ पनि डेकोरेसन गर्नुहुन्छ। र भान्सा कोठामा प्रयोग गर्ने बढी रङ भनेको सुन्तला रङ राम्रो हुन्छ एउटा, रातो रङ पनि हल्का, तर कुनै पनि गाढा रङ प्रयोग नगर्ने ख्याल गर्ने हजुरले, मैले अस्ति पनि भनेको थिएँ। गाढा रङ चाहिँ कलर थेरापी कुनै ट्रिटमेन्टको लागि गर्न सकिरह, तर घरमा जुन प्रयोग गर्ने रङको लागि चाहिँ रातो भए पनि हल्का रातो प्रयोग गर्ने, गुलाबी पनि हल्का गुलाबी, गाढा नगर्ने, र पहेँलो पनि गाढा पहेँलो होइन, हल्का पहेँलो गर्ने। त्यस कारणले फिक्का रङ नै घरमा बढी राम्रो हुन्छ। हेर्नु, त्यसले एकदम पुरा पुरा एउटा माइन्डलाई राम्रो बनाउँछ, माइन्डलाई चाहिँ एउटा बलियो आधार दिन्छ। जे होस् हामीले के बुझ्नुपर्छ भने घरमा जुन रङ हामी प्रयोग गर्छौँ त्यो गाढा नगर्ने, सुन्तला रङ, रातो रङ, गुलाबी रङ, हल्का पहेँलो रङ भान्सामा बढी राम्रो मानिन्छ। तर के गर्ने, गाढा चाहिँ नगर्ने, हल्का गर्ने, यति कुराहरू ख्याल गर्ने। यी रङले ऊर्जा सकारात्मक बढाउँछन् भन्ने कुरा आउँछ। अब भान्सा कोठामा प्रयोग गर्न नहुने रङ हेर्नु त ल, भान्सा कोठामा निलो रङ राम्रो हुँदैन, गाढा र अनि खैरो रङ पनि भान्सामा राम्रो मानिँदैन। भान्सा कोठामा निलो रङ राम्रो मानिँदैन, अनि कालो रङ राम्रो मानिँदैन र गाढा खैरो रङ पनि राम्रो मानिँदैन। यो भान्सा प्रयोग गर्न हुने। त्यस कारणले सबभन्दा मोस्टली भान्सा हामीले देखेका छौँ हल्का अरेन्ज कलरको र हल्का रेड कलरको अथवा पिङ्क कलरको पनि प्रयोग गरेको पाइएको छ भान्सा कोठामा हो। तर अरू र बरु सेतै राम्रो हुन्छ, बरु सेतै, बरु अब सेतो सर्वव्यापी भइहाल्यो, सेतो त सबैतिर राम्रो भइ नै हाल्छ, बरु सेतै राम्रो हुन्छ। तर निलो, कालो र खैरो रङ चाहिँ राम्रो मानिँदैन, गाढा खैरो रङ। ल, यति कुराहरू ख्याल गर्ने, किनभने यी सबै कुरा सोध्नुहुन्छ हामीलाई मान्छेले, हामीले भनिदिनुपर्छ भान्सा कोठाको बारेमा। अब यसपछि हेर्नु, अब भान्सा कोठामा सिङ्क जुन पानी राख्छौँ नि हामी, अब त्यो पानी मैले हजुरलाई भनेँ नि अघि कि भान्सा कोठाको जुन भागलाई पनि सेन्टर मान्ने। हेर्नु, जुन भान्सा कोठा छ हाम्रो, त्यो भान्सा कोठालाई नै सेन्टर मानेर त्यही सेन्टरबाट उत्तर साइडमा खानेपानीको ठाउँ राख्ने। खानेपानीको जस्तै फिल्टर छ भने पनि, खानेपानीको चाहिँ जस्तै भनौँ न त्यो हिजोआज त्यो छान्ने हुन्छ नि, पानी छान्ने खालको भए पनि जे होस् उत्तर साइडमा खानेपानीको स्रोत राखेको राम्रो हुन्छ, अथवा ईशान कोणतिर राख्न सकिन्छ। हेर्नु, त्यही कोठाको है यो, फेरि अब भान्सा कोठा एकातिर छ, अरू ईशानतिर गएर पानी राख्ने कुरो त होइन, होइन, यो चाहिँ ख्याल गर्ने। एकजनाले हँस उठाउनु हो क्या म त्यसै। अनि ल हजुरले पानी हजुरको भान्सा ठिकै छ, पूजा फर्काउनु भयो, तपाईँले यो पानी चाहिँ तपाईँले ईशानतिर राख्नुपर्छ भनेको भए त होइन गुरु, अब पूजा कोठा ईशानमा हजुरले भन्नुभयो, फेरि पानी ल्याएर कहाँ त्यहाँ राख्नु भन्नुभयो क्या। अनि मैले के भने हजुरले कस्तो कुरा गर्नुभएको कि यही भान्सा कोठालाई नै सेन्टर मानेर भान्सा कोठाबाट पूर्वतिर सिङ्क राखेर खाना बनाउने ठाउँ बनाउने पूर्वतिर फर्केर, अनि त्यही भान्सा कोठालाई नै सेन्टर मान्दाखेरि भान्सा कोठाको उत्तर साइडमा अथवा उत्तर पूर्व ईशान कोणमा चाहिँ खानेपानीको जुन फिल्टर हो अथवा ट्याङ्की के छ, जार छ के छ राख्ने भनेको त प्रभु भनेको नि भरे हाँस्नु हो क्या मरि मरि। किनभने मान्छेलाई चाहिँ अब भान्सा कोठा पूर्वतिर फर्केर खाना पकाएको छ, भरे पानी राख्ने चाहिँ पानी चाहिँ ईशानतिर राख्नु भन्छ, होइन गुरु ईशानतिर बोकेर फेरि पल्लो कोठा पूजा कोठा कसरी जानु भनेर हाँस उठाउनु हो। हामीले पनि क्लियर हुनुपर्छ ल, किनभने मैले भनेको छैन हजुरलाई अस्ति पनि, हामीले एउटा संरचना घरको अनुसार गर्ने हेर्नु, एउटा घरको चाहिँ नक्साङ्कन भनेपछि तपाईँको एउटा बाहिरी घरको जग्गा अनुसार गर्ने, दोस्रो कुरो घरको जग्गा अनुसार के छ त्यहाँ संरचना, घरको संरचना, त्यसपछि फेरि घरको सेन्टरबाट गरिन्छ भने कोठालाई पनि सेन्टर मानेर कतिपय कुरा हामीले गर्नुपर्ने हुन्छ। हेर्नु, कोही मान्छे कोठा एउटै कोठामा मात्रै बस्नु भएको छ भने एउटै कोठाको पनि वास्तु मिलाउन सकिन्छ कि त्यही कोठा बसेर पनि पढ्ने ठाउँ कता बन्ने, ग्यास चुलो कता राख्ने, पानी कता राख्ने, सबै कुरा व्यवस्थापन गर्न सकिन्छ। हेर्नु, त्यो राम्रो पनि भइरहेछ मान्छेलाई। हेर्नु, त्यस कारणले हामीले यसरी ठाउँ अनुसार अवस्था अनुसार गर्नुपर्छ। यहाँ प्रश्न कसले गर्नुभयो? हो, फ्रिज चाहिँ सुन्नु, फ्रिजलाई चाहिँ के गर्ने छ, फ्रिजको कुरा यहाँ आउँछ ल, यहाँ फ्रिज सोध्नु भएको छ र धन्यवाद छ। ल हेर्नु त, अब हेर्नु, फ्रिज पानीको फिल्टर र भाँडाकुँडा उत्तर दिशातिर उत्तरतिर राख्नु राम्रो मानिन्छ। हेर्नु, किन खाने पानी फ्रिज त चोखो राम्रो खाने पानी हो नि त, फ्रिजमा त राम्रो कुरा राखिन्छ। त्यही भएर फ्रिज, पानीको फिल्टर र पानीका भाँडाहरू उत्तरतिर अथवा उत्तर पूर्वतिर राख्ने। त्यो भान्सा कोठाको यो चाहिँ ख्याल गर्ने हजुरले, फेरि कुरा बुझ्नुभयो नि, भान्सा कोठाको उत्तर अथवा पूर्वतिर राख्ने यस्ता भाँडाकुँडाहरू, पानीका फिल्टरहरू, भाँडाकुँडाहरू, फ्रिजहरू। ल यति कुराहरूले केही कुरा टिप्नु होला। ल व्यवहारिक कुरा पनि छन्, व्यवहारिक कुरा पनि आउँछन्, हामीले यहाँ हेर्दैछौँ। फ्रिज, पानीको फिल्टर र पानीका भाँडाहरू उत्तर वा पूर्वमा राख्नु राम्रो हुन्छ। अनि हेर्नु त, चुलो र सिङ्क एकै ठाउँमा राख्नु हुँदैन, किनभने अग्नि जलो टकराव हुन्छ, हामीले पढेकै हो यो। र अब हेर्नु, अब भान्सा कोठामा त हजुरलाई धेरै कुरा हुन्छ, अब अरू खाद्यान्न कता राख्ने हेर्नु त, जुन गरौँ कुरा हुन्छ नि, हेर्नु ल, मैले भनेको थिएँ नि, भान्सा कोठालाई नै सेन्टरमा मानेर यदि चामल राख्नुपर्ने छ, दाल राख्नुपर्ने छ, अन्न राख्नुपर्ने छ भने भान्सा कोठा कुन साइडमा राख्ने, त्यसलाई दक्षिण पश्चिममा राख्ने। ल हेर्नु, त्यही भएर ऱ्याक कता बनाउनु हजुर आफै ख्याल गर्नु त। ल सामान राख्ने ऱ्याक कतापट्टि बनाउनु पर्ने भयो हामीले भने दक्षिण अथवा पश्चिमतिर ऱ्याक बनाएको राम्रो। अब मुनिको फेरि माथिको अरू ठाउँ पनि बनाउन सकिएला, तर जुन अलिक गरम चिज राख्ने हुन्छ नि, घर जुन मुनि राखे बनाएको हुन्छ नि, त्यस्तो अवस्थामा जस्तै खाद्यान्न गहुँ, चामल, मसलाहरू भयो, गरम चिज राख्ने ठाउँ चाहिँ दक्षिण अथवा पश्चिम दिशामा राखेको राम्रो हुन्छ। हेर्नु, भान्सा कोठालाई व्यवस्थापन गर्ने क्रममा जुन खाद्यान्न अथवा अलिकति गहुँ चामलहरू भयो अथवा गरम चिज सामग्री हुन्छन्, त्यस्ता सामग्रीहरू दक्षिण वा पश्चिम दिशामा राखेको राम्रो हुन्छ। दक्षिण अथवा पश्चिममा राख्ने, दक्षिण पश्चिममा राखेको राम्रो हुन्छ। अनि अर्को कुरा, भान्सामा त माइक्रोवेभ पनि हुन्छ, अब अरू ओभनहरू हुन्छ, मिक्सचरहरू हुन्छ। अब यसरीलाई पनि व्यवस्थापन गर्ने क्रममा यसलाई दक्षिण अथवा दक्षिण पूर्वमा राख्ने। हेर्न, आग्नेय कोण अथवा दक्षिण, त्यो भान्सा कोठाको है, भान्सा कोठाकै दक्षिण पूर्वमा अथवा दक्षिणतिर राख्न सकिन्छ। हेर्नु, जुन हामी मिक्सचरहरू गरेर राख्छौँ नि, यो पनि सोध्नुहुन्छ मान्छेले हामीलाई, त्यही भएर मिक्सचरहरू कता राख्ने, ओभनहरू कता राख्ने, माइक्रोवेभ कता राख्ने भने दक्षिण पूर्वमा, त्यही कोठाबाट भान्सा कोठालाई नै सेन्टरमा मान्ने, अनि त्यही भान्सा कोठाकै दक्षिण अथवा पूर्वतिर यस्ता सामग्री राख्ने, माइक्रोवेभहरू, मिक्सचरहरू, ओभनहरू, यस्ता कुराहरू भन्ने कुरा गरिएको छ। अनि जुन भान्सामा जुन फोहोर राख्ने ठाउँ डस्टबिन हुन्छ नि, डस्टबिन हेर्नु, डस्टबिनलाई भर्सक दक्षिणतिर राख्नु राम्रो हुन्छ। डस्टबिनलाई जुन भान्सामा जुन निस्किने फोहोर हुन्छ नि, कागजहरू हुन्छन् नि, त्यो डस्टबिन चाहिँ दक्षिणतिर अथवा पश्चिमतिर राखेको राम्रो हुन्छ। अब ठाउँ अनुसार दक्षिण दुईतिर राख्न सकिन्छ। अब मानौ हामीले दक्षिण को भागमा हामीले अब चामल राखेका छौँ, हरेक कुरा राखेर बनाएका छौँ भने अब पश्चिमतिर डस्टबिन राख्दा पनि भयो हेर्नु। त्यस कारणले भान्सा कोठामा डस्टबिन राख्ने ठाउँ, फोहोर फाल्ने ठाउँ अथवा फोहोरलाई व्यवस्थापन गर्ने ठाउँ भनेको दक्षिण अथवा पश्चिमतिर डस्टबिन राख्नु राम्रो हुन्छ। कुहिने र नकुहिने फोहोर छुट्याएर टक्क त्यही अनुसार व्यवस्थापन गर्नु राम्रो हुन्छ। अब यी व्यवहारिक कुराहरू एकदम यी त सबै कुराहरू हामीले किन हजुरलाई भनिरहेको, व्यवहारिक सोध्नुहुन्छ मान्छेले पाइला पाइलामा, त्यही भएर जान्नै पर्छ। डस्टबिन राख्ने कुरा पनि सोध्नुहुन्छ। अब यो डस्टबिन पनि हामीले कुरा गऱ्यौँ कि दक्षिण पश्चिममा राख्नु बढी राम्रो हुन्छ। अब अरू कुरा भान्सा सफा राख्नुपर्छ, यो त त्यो अब सबैले गर्ने कुरा हुँदै हुन्छ। कतिपय मान्छे भान्सा सफा हुँदैन, हेर्नु हामी कहिले काहीँ जान्छौँ।